भोट केमा, हँसिया हतौडामा, नेपाली काङ्ग्रेस जिन्दाबाद। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिद्धान्तको पथविचलनको एउटा ठोस जनताले बुझ्ने ठ्याक्कै उदाहरण हेर्नुहोस्। नेपाली काङ्ग्रेस एमाले मिलो, माओवादी र काङ्ग्रेस मिलो, यो के भनेको होला? पथ विचलनको एउटा ठोस अभिव्यक्ति। काङ्ग्रेसको बाटो छ दार्चुला जाने, उदाहरण दिएको मैले लाक्षणिक रूपमा। कम्युनिस्टको बाटो छ इलाम जाने। भन्छन् के भन्दाखेरि सँगै यात्रा गरौँ। अब कहाँ पुग्छ त देश? प्रत्येक व्यक्ति, प्रत्येक नागरिक, त्यो जतिसुकै बहुजातीय, बहुसामाजिक, बहुसांस्कृतिक र बहुधार्मिक समाज भए तापनि सबभन्दा पहिले त्यो देशको पहिचान बलियो भयो भने र त्यो देश समृद्ध भयो भने, आर्थिक रूपमा बलियो भयो भने, संसारका सामु स्वाभिमानका साथ उभिने त्यहाँका नागरिक भयो भने आजको जस्तो 1 करोड नेपालीहरूलाई विदेश पठाइदिने, नेपालका महिलाहरूलाई लेटिन अमेरिकादेखि दक्षिण अफ्रिकादेखि भारतका होटलहरूमा नृत्य गर्ने बनाइदिने, इजरायलमा लडाइँ भइरहेछ यो सरकारले अनुमति दिन्छ त्यहाँ जाने, रुसमा भाडाका सिपाही मरिराखेका छन् रुसमा जाने अनुमति दिन्छ, सुरक्षाको जिम्मै छैन। यस्ता कुराबाट मुक्त गरेर अगाडि जाउँ भन्ने कुरामा कम्युनिस्टहरू किन नभएको? के होला यसको कारण? अब यसको धेरै व्याख्या कारणहरू 1 1 2 3 4 5 भनेर त म भन्न सक्छु, तर छोटकरी भन्ने हो भने चरम सत्ता स्वार्थको आहालमा डुबुल्की मारेपछि यी सबै कुरा गौण हुन्छन्। अब कतिपय मान्छे त आजकल के भन्छन् भने जोसँग देश जित्छ त्यही बेच, नेपालमा हामीसँग मान्छे छन् त्यो मान्छे बेच। ल अब हेर्नु त कहाँ पुग्यो कुरा। जबकि कम्युनिस्ट पार्टीले सुरुदेखि नै गोर्खा भर्ती सन्धि, जो नेपालको लज्जाजनक नेपालका दुईटा बटालियनलाई नेपालीहरूले सुगौलीको सन्धि के अरे पहिले युद्धमा हारेपछि अङ्ग्रेजसँग, त्यसपछि गएर उनीहरूलाई जबरजस्ती आफ्नो बटालियनमा राखेर तिमीलाई के गोली खान्छौ कि हाम्रोसँग लड्न तयार हो भनेपछि मर्नुभन्दा बौलाउनु निको भनेर ती जो मान्छे युद्धबन्दी थिए, जो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध थियो, मानवीय सिद्धान्तको विरुद्ध थियो, उनीहरूले मानेर त्यो गोर्खा भर्ती भयो। त्यस्तो अपमानजनक सन्धि हो। त्यसको त कम्युनिस्ट पार्टीले सधैँ विरोध गर्यो त। माओवादीको कुरा गर्ने हो भने सशस्त्र सङ्घर्ष गर्नुभन्दा अगाडि यो खारेज गर्ने भने 1 देखि 9 सम्मको हेर्नुहोस् त बुँदा। एमालेको कुरा गर्ने हो भने 32 सालमा कोअर्डिनेसन केन्द्रदेखि म छु त्यो पार्टीमा, त्यो बेलादेखिका दस्तावेजहरू हेर्नुहोस् या अरू कुनै कम्युनिस्ट पार्टीका हेर्नुहोस्, उनले व्यवहारमा के गरे त? के गरे? जनता कार्यकर्तालाई त्यो कुराको लागि सचेत बनाएर त्यसको विरुद्ध जुन पहिले पञ्चायतकालमा जनमत थियो, मलाई आजकल कहिलेकाहीँ के लाग्छ भने त्यो जनमतलाई समेत भुत्ती बनाए र कस्तो सिद्धान्त ल्यायो भने अब हाम्रो संसारमा कोही पनि दुश्मन छैन। मार्क्सवादमा त दुश्मन छैन होला, तर मित्र त होला नि, जसले विश्व शान्ति कायम गर्छ, जसले कम्युनिस्ट विचारधारा बोकेको मान्छेलाई दमन गर्दैन, जसले न्यायप्रेमी जनताको पक्ष लिन्छ, ती त मित्र त होला नि त। त्यो पनि केही छैन रे। अब यो के हो त? सिद्धान्तबाट जुन अघि वर्गीय कुरा पनि उहाँले गर्नुभयो, त्यो जुन कार्ल मार्क्सको ऐतिहासिक द्वन्द्वात्मक भौतिक द्वन्द्ववाद अन्तर्गतका केही प्रस्थापनाहरू र वर्गीय दृष्टिकोण भनेको कार्ल मार्क्सले त्यति बेला युरोपमा भने जस्तो या लेनिनले रुसमा भने जस्तो या चिनमा माओ सेतुङले भने जस्तो नहोला। हाम्रो समाजको हामीले ठोस विश्लेषण आफै गर्नुपर्छ। हाम्रा अन्तर्यहरू, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू, बाह्य शक्तिका यहाँका प्रभावका आयामहरू, हाम्रो आन्तरिक जीवन, हाम्रो सांस्कृतिक जीवन, यी सबै हाम्रो संस्कृतिले पार्ने प्रभाव हो। हामीले त्यसको पक्कै पनि व्याख्या गर्नुपर्छ। हाम्रै धरातलमा हामीले उभिने हो, तर हाम्रो धरातलमा उभिने भनेको अर्को देशको अगाडि घुँडा टेक्नु हो र? कम्युनिस्ट पार्टी भन्ने नेपालमा कुनै ठुलो शक्तिले सैन्य गठबन्धनतर्फ नेपाललाई धकेल्ने एमसिसी जस्ता सम्झौता गर्ने, यस्ता ठोस अभिव्यक्तिमा कम्युनिस्ट पार्टीभित्र आलोचना टिप्पणी नगरी उसले जुन दर्शन, विचार, जुन धारणा, रणनीति, कार्यनीति अपनाएको छ, तिम्रा रणनीति, दर्शन, कार्यनीति कसरी तिम्रै विरुद्ध तिमीले आफै प्रयोग गरिराखेका छौ या जनताको विरुद्ध प्रयोग गरिरहेका छौ भन्ने कुरालाई नेपालको कम्युनिस्ट आन्दोलनमा संलग्न बुद्धिजीवी, पार्टीका नेताहरू, विभिन्न समूहमा गर्ने कार्यकर्ताले प्रश्न नउठाई त्यो सच्याउन सम्भव छ? छैन। सत्य कुरा बोलेर जस्तो मार्क्सवादमा सत्यको आधारमा के अरे तथ्यको आधारमा सत्य खोज्ने भनेको छ। हामीले जे कुरा तथ्य देख्छौँ, नेपालकै संविधानमा पनि समाजवादलाई सहयोग हुन सक्ने, जस्तो उदाहरणको लागि राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भनेको छ। विदेशी सहयोग नेपालको प्राथमिकताका क्षेत्रमा मात्रै लिने र नेपालको आवश्यकता अनुसार मात्रै लिने भनेको छ। अहिले के भएको छ? हप्ता हप्तामा विदेशी ऋण लिएको छ। र सरकारमा बस्ने अर्थमन्त्री के भन्छन्? अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क आदिले जे भन्यो, यहाँहरूले जे भन्नुभयो हामी त तपाईँहरूले भनेको कानुन संशोधन गर्न तयार छौँ। अनि यही बुर्जुवा प्रणाली अन्तर्गत पनि जस्तो भन्नुहोस्, पुँजीवादको चिहानमाथि समाजवाद उठ्छ भनेको, पुँजीवाद जब खतम हुँदै जान्छ, त्यो विकसित हुँदै जान्छ, त्यसले समाजलाई अगाडि नबढाउने जब स्थिति बन्छ, त्यो ढल्छ, त्यसपछि समाजवाद आउँछ भनेर जुन लेनिनले भनेको कुरालाई पनि मान्ने हो भने अहिले जो कोही व्यक्ति कम्युनिस्टको नाममा विभिन्न मन्त्रालयमा गएपछि उनले कमसेकम त्यो पुँजीवादी प्रणाली जहाँ ढल्न लागेको छ त्यहाँ समाजवादका तत्त्वहरूलाई घुसाउने कि विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, कुनै त्यो विदेशी ठुलो दलाल पुँजीको सल्लाहकारले जे जे भने हामी कानुन त्यही बनाउँछौँ भन्ने हो। आजका कम्युनिस्टहरूमा ती अघिका मान्छेले जे जे भन्यो त्यही चाहिँ बनाउँछु भन्ने चरित्र छ। यो पथ विचलनका यी जुन ठोस अभिव्यक्तिहरू छन् नि, यो हुनुको मूल कारण के हो भने न आफूले अपनाएको सिद्धान्त दर्शनप्रति इमान्दारी भयो, न कम्तीमा पनि आफैले बनाएको संविधान, नेपालको संविधानको धारा 269 मा कुनै पनि राजनीतिक दल निश्चित दर्शन, कार्यक्रम र नीतिको आधारमा त्यो बन्छ र उसले त्यो दर्शन, नीति, कार्यक्रम उसले आफ्नो घोषणापत्रमा उल्लेख गर्नुपर्छ र त्यो अन्तर्गत म यो यो गर्छु भनेर निर्वाचन आयोगमा घोषणापत्र उसले दर्ता गर्नुपर्छ र त्यो घोषणापत्रमा जे लेखेको छ चुनावमा त्यो गर्नुपर्छ भनेको छ। दलहरूले के गरेका छन्? हँसिया हतौडा, रुख र कलमको एउटै झन्डा छ, भोट केमा, हँसिया हतौडामा, नेपाली काङ्ग्रेस जिन्दाबाद। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिद्धान्तको पथविचलनको एउटा ठोस जनताले बुझ्ने ठ्याक्कै उदाहरण हेर्नुहोस्। मैले गएको चुनावमा देखेँ, यस्तो स्थिति छ। हो, यसले गर्दा अहिले जुन उहाँहरूले यो संवाद डबलीमा यो छलफल गर्नुभएको छ, यसका विभिन्न सैद्धान्तिक दार्शनिक पक्ष केलाउँ, कमसेकम कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरूलाई झकझक्याउँ भन्ने जुन कुरा गर्नुभएको छ, म यसको स्वागत गर्न चाहन्छु। र यसको स्वागत गरिरहँदा मेरो एउटा आग्रह पनि के छ भने कम्युनिस्ट आन्दोलनका दार्शनिक, सैद्धान्तिक, नीतिगत रणनीति, कार्यनीति केलाउँदाखेरि यसका ठोस अभिव्यक्तिलाई पनि चिनेर औँल्याउनुपर्छ, नभए सम्बन्धित व्यक्ति सजग हुनेवाला छैन। मानौँ कोही व्यक्ति कम्युनिस्टको म घगडानु एकदम चाहिँ म मुक्तिदाता हो भनेर दाबी गर्ने, व्यवहारमा हेऱ्यो भने ठिक त्यसको विपरीत जे जे काम गरिरहेछ 1 2 3 कसैप्रति पूर्वाग्रह राख्नु परेन, तर तथ्यको आधारमा त्यो औँल्यायो भने या त त्यो व्यक्ति यदि इमान्दार छ भने मैले सच्याउनु पर्ने रहेछ भनेर महसुस पनि गर्ला, यदि बेमान छ भने पनि जनमतको दबाब सिर्जना होला नि, नभए त केही पनि हुँदैन। आज भनेको आज मैले म नेकपा एमालेमा मैले यत्रो वर्ष काम गरेँ, म एमाले पञ्चायतकालमा गरेको कुरा म सम्झन्छु। त्यो बेलामा हामी कार्यकर्ताको बिचमा जे कुरा गर्थ्यौँ, जसरी जान्थ्यौँ, जसरी बहस गर्थ्यौँ, जसरी व्यापक रूपमा तथ्यको केलाउँथ्यौँ, विश्व राजनीतिको चर्चा गर्थ्यौँ, देशभित्रका विभिन्न आयामको चर्चा गर्थ्यौँ, अरू कम्युनिस्ट पार्टीको चर्चा गर्थ्यौँ, मान्छे निर्धक्कसँग बोल्न सक्थ्यो। आज हेर्दा हेर्दै हेर्दा हेर्दै त म के देख्छु भने अब द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भने त अब त्यो कहीँ कागजमा भए खोज्नुपर्छ, न त कसैको मनमा भए कुन्नी, नभए आजकल के भनिन्छ, एउटा चुनावदेखि अर्को चुनावसम्म, 2080मा चुनाव भयो, अर्को चुनाव आउनु कहाँ कहाँ छ, अङ्ग्रेजीमा अर्को चुनावको कुरा गर्ने। जबकि म जुन बेला त्यो कम्युनिस्ट पार्टीमा भूमिगत कालमा काम गर्थेँ, हामी के भन्थ्यौँ भने हेर यो बुर्जा प्रणाली खालि यसले एउटा चुनावदेखि अर्को चुनावसम्मको कुरा गर्छ, हामी भन्थ्यौँ त्यो। अनि आजकल अर्को कुरा आएछ, नेपाली काङ्ग्रेस एमाले मिलो, माओवादी र काङ्ग्रेस मिलो, यो के भनेको होला? पथ विचलनको एउटा ठोस अभिव्यक्ति। काङ्ग्रेसको बाटो छ दार्चुला जाने, उदाहरण दिएको मैले लाक्षणिक रूपमा, कम्युनिस्टको बाटो छ इलाम जाने, भन्छन् के भन्दाखेरि सँगै यात्रा गरौँ, कहाँ पुग्छ त देश? यस्ता पथविचलनका जुन कुराहरू आज छन्, यसले हाम्रो समाज, हाम्रो जीवन, हाम्रो राजनीति, कम्युनिस्ट आन्दोलनको त कुरै नगरौँ, यो सबै सङ्कटतर्फ आज उन्मुख छ। यसबाट सङ्कटबाट देशलाई बचाउनुको लागि राष्ट्रिय हितलाई सर्वोपरि राखेर जुन कार्ल मार्क्सले समेत मानिसको अन्तर्राष्ट्रिय जाति नहुँदैसम्म र मार्क्सवादमा देशलाई पनि मुक्त गर्नुपर्छ भनेको थियो, त्यो कुरालाई समेत मनन गरेर आज चीन र भारतको बिचमा रहेको अत्यन्त संवेदनशील भूराजनीति भएको देशमा यदि नेपालका कम्युनिस्टहरू, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले देशमुखी भएर त्यहाँ त्यो सिद्धान्त लागू गर्ने कुरा गर्यो भने मलाई लाग्छ यो नेपालको कम्युनिस्ट आन्दोलनमा भएको पथविचलनलाई अलिकति न्यून गर्न सकिन्छ कि या घटाउन सकिन्छ कि, र कम्युनिस्ट आन्दोलनभित्रको पथविचलनलाई न्यून गर्यो भने, घटायो भने राष्ट्रिय राजनीतिको विचलन, पथविचलन र राष्ट्रहित विरोधी दिशामालाई पनि अलिकति लगाम लगाउन सकिन्छ कि।